ग्रहणको लागि पनि अनुरोध गर्न चाहे मैले नै पनि। त्यसै गरी यस कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउने मुख्य पात्र भनेको यो 6 महिनाको प्रशिक्षण कार्यक्रममा आफ्नो अमूल्य समय दिएर सिक्ने भाइ बहिनीहरू र सिकाउने प्रशिक्षकज्यूमा चाहिँ हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा आजको दिनसम्म ल्याइ पुर्याउनको लागि अहोरात्र खटिनुहुने जो जति हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सफलतासम्म ल्याइ पुर्याउनको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट सहयोग गरिदिनु हुने सम्पूर्ण कर्मचारीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भने अब यो काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालन भएर आज विधिवत रूपमा यो प्रशिक्षणको कार्यक्रम समाप्त हुँदै गर्दा यो सिक्ने कुरा र सिकाउने कुरा चाहिँ कहिले पनि सकिँदैन भन्ने कुरा ध्यानमा राखेर आज दीक्षित हुने भाइ बहिनीहरू, आज सिकेर सिकिसके भन्ने भाइ बहिनीहरूले यसलाई निरन्तर आफ्नो प्रशिक्षणको काम, निरन्तर यसलाई ध्यानपूर्वक यसलाई सिक्ने कामहरू चाहिँ गर्नु हुनको लागि पनि धेरै धेरै अनुरोध गर्न चाहन्छु। यसलाई निरन्तरता दिनुहोस्। सिक्नु 2 दिन, 6 दिन, 6 महिना, 1 वर्ष गरेर सिक्नु ठुलो कुरा होइन, यसलाई कन्टिन्यू गरेर यसलाई जोगाएर राख्ने कुरा ठुलो कुरा हो। आज सिक्दै गरेको विद्यार्थीहरू मैले अर्को वर्ष कार्यक्रम गर्दै गर्दा मैले पाउन सक्छु भन्ने अपेक्षा राखेको छु, पाउनु पर्छ भन्ने कुरा पनि राखेको छु। र म प्राचार्य दिदीलाई के अनुरोध पनि गर्न चाहन्छु भने यो विभिन्न क्षेत्रबाट अवसरको खोजीमा विभिन्न समयमा दुःख पाएका बच्चाहरू जो भाइ बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि जुन अवसर दिएर यो सिकाएको छ त्यसमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि विभिन्न सङ्घ संस्थाबाट ती भाइ बहिनीहरूलाई चाहिँ यो नाच सङ्गीत पाठशालासम्म ल्याइ पुर्याउने काम विभिन्न सङ्घ संस्थाबाट भएको छ। त्यो सङ्घ संस्थाको प्रतिनिधिज्यूहरूलाई, ती सङ्घ संस्थाका अभिभावकज्यूहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु भने आगामी दिनहरूमा पनि तपाईँहरूले विभिन्न अर्को मौलिक बाजागाजा, हाम्रो परम्परागत, हाम्रो सांस्कृतिक, हाम्रो पौराणिक जे कथाहरू छ, पशुपतिलाई आवश्यक रहेको, पशुपतिमा परम्परादेखि सञ्चालनमा रहने बाजागाजा त्यो सिकाइदिनको लागि पनि अनुरोध गर्दछु। र यो सिकेका भाइ बहिनीहरूले विभिन्न ठाउँहरूमा हाम्रो मौलिक संस्कृति संस्कारलाई सुहाउँदो झल्किने गरेर त्यसको प्रस्तुति गर्नको लागि पनि अनुरोध गर्छु। म दिदीलाई के अनुरोध गर्छु भने यो स्थान सुहाउँदो, यो परिवेश सुहाउँदो बाजागाजा, रहनसहन, वेशभूषा सबैतिर ध्यान दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। अरू कुरा काठमाडौँ महानगरपालिकाको तर्फबाट गर्ने भन्ने कुरा जुन सहयोग साथ हुने सहयोग भनेको एक तर्फबाट हुँदैन, दुवै तर्फबाट हुनुपर्छ। आर्थिक रूपमा काठमाडौँ महानगरपालिका तपाईँसँग छ भने भौतिक रूपमा तपाईँहरू काठमाडौँ महानगरपालिकासँग हुनुपर्छ। काठमाडौँ महानगरपालिका एक्लै हिँडेर पनि अगाडि जान सक्ने अवस्था छैन, साथसाथै सङ्घ संस्था एक्लै हिँडेर पनि गन्तव्यमा पुग्न सक्ने अवस्था नभएको जस्तो मलाई लाग्छ। त्यसकारणले सँगै हिँड्नुपर्छ। सँगै हिँड्दा धेरै कुराहरू हामीले जोगाउन सक्छौँ, धेरै कुराहरू हामीले खोजेर अगाडि ल्याउन सक्छौँ। हामीसँग भएका पुराना पुराना लोप हुन लागेका बाजागाजा, लोप हुन लागेको हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई हामीले यो भाइ बहिनीहरूलाई सिकाउन सक्यौँ भने, हाम्रो संस्कार जोगियो भने, संस्कृति जोगियो भने हाम्रो राष्ट्रको परिचय जोगिन्छ जस्तो मलाई लाग्छ। यही कुराहरू राख्दै आगामी दिनमा पनि तपाईँको यो संस्थाले सधैँ नै राम्रो काम गर्न सकोस्, त्यसमा हाम्रो पनि साथ र सँगै हिँड्ने एउटा चाहना त्यसलाई तपाईँले परिपूर्ति गरिदिनु हुनेछ भन्ने अपेक्षासहित यी सिक्दै गरेका भाइ बहिनीहरूले पनि अब 6 महिना सिके, गुरुआमाले भन्नुभएको आजबाट हामीले पूर्ण भइहाल्यो, यस पछाडि चाहिँ अब हामी भोलिदेखि केही गर्नु छैन भन्ने होइन। रियाज भन्ने कुरा सधैँको लागि चाहिन्छ, सधैँ मेहनत गर्नुहोला। यो आज सिक्दै गरेको, यहाँ दीक्षित हुँदै गर्दा मैले प्रमाणपत्र वितरण गर्दै गरेको बच्चाहरूले कुनै दिन स्टेजमा प्रोग्राम गरेको हेर्न पाऊँ भन्ने इच्छा पनि छ। त्यसको लागि पनि हामी सधैँ तपाईँको साथमा रहनेछौँ भन्दै यो आगामी दिनहरूमा पनि लोपोन्मुख बाजाहरूको संरक्षणमा, त्यसको सिकाउने कुरामा तपाईँहरूले मेहनत गर्नुहुनेछ र काठमाडौँ महानगरपालिका तपाईँको त्यो प्रयासमा सधैँ साथमा रहने कुरा व्यक्त गर्दै सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। आगामी दिनको लागि यो सबैजनालाई अझ एउटा कुरा भन्न मन लागेको कुरा, यो जति पनि आज छ सबै हामी देशवासी छौँ। अझ पशुपतिलाई सुहाउँदो, पशुपतिमा मिल्ने गरी, पशुपतिको स्थानीयलाई पनि समेट्ने गरी चाहिँ अझ एकमुष्ट रूपमा अगाडि जाने वातावरण बनाउन सक्यो भने अझ राम्रो हुन्छ। म यही आजको यो कार्यक्रमबाट नै यहाँ आगामी दिनहरूमा हुने प्रशिक्षणहरूमा स्थानीयले पनि अझ बढी भन्दा बढी सहभागिता, आज केही प्रतिशत छ, जति हामीले सोचेको त्यति पुगेको छैन। केही व्यक्तिहरू अझ बढेर अझ यो नजिकबाट चाहिँ यो संस्थासँग जोडेर अगाडि बढ्न सकोस्, उहाँहरूलाई पनि ल्याउने प्रयत्न गरियोस् भन्ने कुराहरू राख्दै आफ्नो भनाइ यही टुक्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
अम्बिका दिजु, इन्दिरा दिजु, त्यसपछि महामण्डलेश्वर कविता दिजु, त्यसै गरेर हाम्रो शान्ति सेवाको अप्सरा म्याम। सानो एउटा दुईवटा कुरा भन्न चाहन्छु म। 2070 सालमा सबैतिर बाजागाजाको प्रशस्तै बाजागाजा प्रशिक्षणहरू भइरहेको थियो। अब यहाँ चाहिँ बाँसुरी पनि थिएन र सिकाउने वातावरण पनि थिएन। साथीहरूलाई स्मरण छ कि छैन, म एक्लैको प्रयासले धर्ममुनिकारज्यूलाई लिएर आएर 2070 सालमा म आफ्नै पैसाले, त्यो बेलामा 50,000 खर्च भएको थियो मेरो, हामीले चाहिँ बाजागाजाको सुरुवात गऱ्यौँ र त्यसको परिणाम आज हामीले आसामानले यता सिकायो, तल सिकायो गर्दा गर्दा अब अहिले त महानगरले धेरै ठाउँमा उहाँहरूको आफ्नै उसमा भइरहेछ प्रायोजनमा, तर त्यो बेलामा सुनसान थियो, बाँसुरी बजाउने कोही थिएन पशुपति क्षेत्रमा। त्यो प्रयास चाहिँ मैले सानो प्रयास त्यो बेला गरेको, त्यसपछि नै यो सबै कुराहरू यसरी आएको हो अहिले। र अर्को कुरा, सङ्गीत भन्ने कुरा जति सिके पनि सकिँदैन र जति गरे पनि पुग्दैन, जति सुने पनि पुग्दैन। सङ्गीत यस्तो चिज हो। र हामीले महानगरपालिकासँग दुईचोटि काम गऱ्यौँ, पोहोर साल र यसपालि। र आगामी वर्षमा म सबै साथीहरूलाई के भन्न चाहन्छु भने सारङ्गीको प्रशिक्षण हुँदैछ, तपाईँहरू अधिकतम जो जो आउन चाहनुहुन्छ म त्यो उहाँहरूलाई म सिकाउने प्रयास गर्छु। र अब यति भन्दै सभा विसर्जन गर्न चाहन्छु। हस्, धन्यवाद, सबैजना आइदिनु भयो। मलाई चाहिँ बोल्न नला धेरै राम्रो लाग्छ। अब एउटा नृत्य प्रस्तुत गर्दैछ बच्चाहरूले, नटराज, ल आइहाल छिट्टो।
यस सहनाई बाजा कार्यक्रमलाई अझ अगाडि बढाउन र हाम्रो यो लोपोन्मुख बाजालाई अझ प्रगतिशील बनाउनको निमित्त आफ्नो जिउ ज्यान सक्दो आर्थिक सहयोग साथै आफ्नो तर्फबाट आफूले गर्न सक्ने योगदान पुर्याउनु भएका सम्पूर्ण महानुभावहरूलाई यहाँ मैले देखिरहेको छु। साथै प्रमुख अतिथिज्यू, विशेष अतिथिवर्ग र सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूलाई यहाँ उपस्थित देखेकोमा धेरै खुसी व्यक्त गर्दछु। अझै पनि मैले केही महानुभावहरू आउन बाँकी अथवा केही कारणवश होला आउन बाँकी देखिरहेको छु र यस कार्यक्रमलाई अथवा सहनाई मुहाली बाजाका सम्पन्न समापन कार्यक्रमलाई समापन गरिदिनु हुन यहाँ पाल्नुभएका हामीले यहाँ महानुभावहरू तथा प्रमुख अतिथिवर्गहरूज्यू साथै वडा नम्बर 8 का आसमान सङ्गत नाच सङ्गीत पाठशालाका प्राचार्य सरिता मिश्रज्यू, उहाँहरूको अथक प्रयासबाट यो 6 महिने सहनाई बाजा प्रशिक्षण समापन गर्ने योजना अथवा अवसर जुरेको छ। यहाँहरू सबैलाई धन्यवादको साथसाथै यस कार्यक्रममा म आफ्नो आत्मादेखि मनदेखि हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
मुहाली बाजा एकदमै राम्रो लाग्यो, उहाँहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो रहेछ होइन। उहाँले 6 महिनामा यति राम्रोसँग यो बाजालाई चाहिँ एकदम राम्रोसँग बजाउनु भएकोमा उहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अलिकति फरक टाइपको लाग्यो र फरक फरक धुनहरू पनि यहाँ प्रस्तुत गर्नुभयो उहाँहरूले। अझै यो चाहिँ यो बाजा सिक्नुभन्दा पनि यो बाजालाई सिकेर अब चाहिँ यसलाई अगाडि बढाउन चाहिँ आवश्यक छ जस्तो लाग्यो मलाई चाहिँ।
गरेका छौँ र विशेष गरिकन चाहिँ यो एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ यो सिप चाहिँ हस्तान्तरण नभएको जस्तो देखिन्छ र सँगसँगै अर्को कुरा चाहिँ प्रोफेसनलिजम भएन। अब यो जहिले पनि यो भोलिन्टियरिजमको कुराले पनि यही काम गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण चाहिँ बन्नुपर्ने थियो। त्यो चाहिँ पशुपति विकास कोषले चाहिँ विशेष गरिकन यसलाई ध्यान दिनुपर्ने थियो र ओडाले पनि गर्नुपर्ने थियो। यो भयो भनेदेखि यो फेरि निरन्तर हुन्छ होला मेरो विचारमा। अब यसरी हेर्दाखेरि यो नयाँ जेनेरेसनले इन्ट्रेस्ट दिएको देख्दाखेरि पक्कै पनि त्यो हाम्रो आजभन्दा 30-35 वर्ष अगाडि हामीले महसुस गरेको पशुपति प्राङ्गणलाई फेरि गर्न पाउँछौँ कि भन्ने म चाहिँ आशा गर्छु। हस्, धन्यवाद।